पुरा है अब भने मैले त भनेको थियो, म त मैले भनिसकेको छु। मलाई है मैले एउटा कुरामा मैले जित हासिल गरेको छु। आज मलाई लाग्छ म आफैलाई 94देखि अहिलेसम्मको तुलना गरेँ भनेदेखि मैले रिसलाई जितेको छु पक्का है। म पक्का मैले रिसलाई चाहिँ म तर पनि अस्ति है इन पब्लिक इन्ट्रेस्टले गर्दाखेरि, पब्लिकको गुनासो भएकोले गर्दा मलाई साह्रै रिस उठ्यो मलाई है। अनि मैले रिस उठेर बोलाऊ, सेक्रेटरी पनि बोलाऊ, सब बोलाऊ, मन्त्री पनि बोलाऊ भने मैले भन्दाखेरि फेरि सचिव महोदयहरू बाहिर गएको रहेछन् है। फेरि होइन ठिकै छ लु भनेर फेरि बादमा फेरि मेरो रिस सेलाइहाल्यो त्यति बेला, होइन हौ रिसाउनु हुँदैन केही छैन भनेर। तर कृपा गरेर आज हेर्नुहोस्, म तपाईँलाई भन्छु, यो मैले पनि स्वीकार्नुपर्छ है, किनभने यो है हाम्रै सरकार हो, मेरै सरकार हो, मेरो सरकार भन्नु मिल्दैन, यो तपाईँहरूको सरकार हो है। कालमा विशेष गरेर हेर्नुहोस् आज है हाम्रो लाइटको साह्रै प्रब्लम छ, बिजुली बत्तीको प्रब्लम छ, धेरै दुःख पायो, धेरै नानीहरूले दुःख पायो है। इन्भर्टर हुनेको त छ, इन्भर्टर बाल्छ होला, तर धेरै दुःख पायो। सानो सानो व्यवसाय गर्नेहरूले साह्रै बेसी भयो। त्यसले गर्दा कृपा गरेर पावर डिपार्टमेन्टको सचिव पनि हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले एकदमै राम्रोसँग गर्नुहोस्। किनभने सिक्किम सरकारले मलाई थाहा हुन्छ, किनभने म फाइनेन्स मिनिस्टर पनि हो अनि हाम्रो मुख्य सचिव महोदय उहाँ फाइनेन्सको इन्चार्ज पनि उहाँलाई थाहा छ। जति सक्दो सरकारबाट धनराशि दिएकै हो, गान्तोकको जति पनि इलेक्ट्रिफिकेसनको लागि पैसा बढोत्तरी गर्नको लागि आरिथाङदेखि लिएर सबै सबै हामीले दिएको, पश्चिम सिक्किममा के केमा दिनुपर्ने त्यो दिएकै हो। तर अझै पनि पैसा दिएर पनि आज यस्तै खालके है भइरह्यो भनेदेखि चाहिँ यो चाहिँ पब्लिकले देखिहाल्ने कुरा हो, पब्लिकले जानिहाल्ने कुरा हो है बत्ती। त्यसले गर्दाखेरि कृपा गरेर तपाईँले ध्यान दिनुहोस्। अनि म आज म लगायत मेरा सम्पूर्ण मन्त्री साथीहरूलाई म यही भन्न चाहन्छु, विधायकहरूलाई भन्न चाहन्छु, मैले अघि सचिवलाई भनेको छु, अब तपाईँले सही मान्छे सही जग्गामा राख्नुहोस्, काम नगर्ने मान्छेलाई तपाईँहरूले काम नगर्ने गर्ने जग्गामा हुने जग्गामा नराख्नुहोस्। अनि यसमा चाहिँ पावर डिपार्टमेन्टमा तपाईँहरूलाई म खुल्ला भन्छु कि तपाईँहरूले जहाँ जहाँ मान्छे तपाईँहरूले सही मान्छे चाहिँ जो पनि होस् उहाँहरूलाई राख्नुहोस्। अनि तपाईँहरूले त्यसरी चेन्ज गर्दाखेरि सही मान्छे चेन्ज गर्दाखेरि कसैले पनि इन्टरफेयर नगर्नु, होइन हौ मेरो फलाना पर्छ किन यहाँबाट ट्रान्सफर गर्यो नभन्ने कसैले पनि। म त भन्दिनँ, म भन्दिनँ है। हामीले अहिलेसम्म आज तेलाङ साहब यहाँ हुनुहुन्छ, अतिरिक्त मुख्य सचिव शिक्षा विभाग, उहाँलाई थाहा छ है एजुकेसन डिपार्टमेन्टमा कतिको प्रेसर छ, उहाँलाई थाहा छ, मलाई थाहा छ, एजुकेसन मिनिस्टर थाहा छ। यदि हामीले सहनु नै हो, हाम्रै साथीभाइको कुरा सुन्नु हो भनेदेखि आज बस्तीको स्कुलमा चाहिँ तपाईँको टिचर शिक्षक शिक्षिका हुन्थेन। जब।